हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो ब्लगमा। सबैजना सन्चै हुनुहोला। म पनि सन्चो भनौँ कि नसन्चो भनौँ न, सन्चो त भएको छैन, अलिअलि अब खाँसी धेरै लाहा, अरू त के भनौँ। आज चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरि पानी त चारेर राखौँ के, अब गाउँमा चाहिँ पानी चाहिँ दिनु पऱ्यो होइन, त्यही भएर चाहिँ पानी चारेर राखेको छौँ। आज हामी को को भन्दाखेरि म अनि हाम्रो कान्छा बा, मेरो कान्छा ससुरा पनि आउनुभयो नि इन्डियाबाट, अनि उहाँ चार्दै हुनुहुन्छ। अनि हामी चाहिँ पानी लगाउनलाई यहाँबाट बाटो बनाउँदैछौँ। नानी चाहिँ गइजानु भयो, हेर्न सक्नुहुन्छ बाटो बनाउनलाई। म चाहिँ भ्लग बनाउनु यति अप्ठ्यारो गरेर पानी लगाउनु पर्छ के, त्यही भएर यहाँ गर्न लगाइदिएन। अब नलाउ त भन्न मिल्दैन, अरूको खेतमा के गर्नु होइन। म पनि अब बाटो बनाउन जान्छु, हेर्न सक्नुहुन्छ। फेरि पानी पाइप बिछाउनु पर्छ क्या, अनि त्यही भएर चाहिँ फाइनली गाइस पाइप चाहिँ अन्तिम अन्तिममा चाहिँ ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। दुःख नगरी कहाँ खान सकिन्छ र भन्न मिल्दैन। रोटी खानु पर्यो त भन्न त रोटी राम्रो लाग्दैन, भात राम्रो लाग्छ, किन दुःख त गर्नु पर्यो घरमा होइन, यस्तो गर्नुपर्छ क्या। गाइस यो पाइप चाहिँ हामीले बिछाइसक्यो, हेर्नुहोस् कति छोक्री खसी हेर्नुहोस्। हजुर मोटरबाटै ल्याऊ यहाँसम्म। यो पाइप कहाँसम्म पुग्यो? आउनु न फेरि यहाँ कान्छा बाउ गएर पाइप लगाउँला, मिलाऊ। गन्नाको पत्ताले लास्टै हात काटिगयो यार, तपाईँ काट्ने छैन? सुला त लगाउनु अट्किगयो त यार, फस्लक्कै भइथ्यो यार। देखा अब लग्नै पऱ्यो होला यो थाललाई। अब देखा कहाँ पो भयो त्यो, ठ्वास्दै भयो थियो। हामीले चाहिँ यहाँबाट गन्ना चोरे छैनौँ, म फेरि गन्ना चोर्यो भन्नु होला, भाँच्न पनि भएको छैनौँ, गन्ना पनि चोरे छैनौँ। हेर्नु होला हाम्रो भिडियोमा पुरै फुल गरेर हामीले गन्ना पाइप लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ। पाइप यो अनि के अरे पाइप उतापट्टि ल्याएको थिएँ, आधी पुगेको थिएन, अनि त्यही भएर चाहिँ। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मेरो प्रिय सासू मम्मीलाई चाहिँ मैले पानी चारिसकेको छु, अनि आलुमा पनि हाल्छु, अनि के अरे लसुनमा पनि हाल्छु। कृपया नसोध्नु होला कहाँ कहाँ हाली भनेर होइन, मैले चाहिँ अब सबै ठाउँमा पानी हालिहाल्छु। अनि आज चाहिँ अब मम्मी हुनुहुन्न नि, त्यही भएर चाहिँ न्युज त दिइदिनु पर्यो। हेर्नु होला हजुरको बुहारीले चाहिँ पानी चारिसके, अब पानी चार्दैछु, सकि त भनौँ होइन, त सकिहाल्छु। अनि त्यही भएर चाहिँ पानी चारिहाल्छु, चिन्ता नगर्नु होला, राम्रोसँग काम गर्नु होला। महेन्द्रनगरको घर हाल्ने कार्यक्रम। ल हाम्रोमा चाहिँ पानी चार्न लगाइसकेँ मैले, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ उल्लर भएको जस्तो भए, उल्लर भएको क्या त्यहाँनिर, ठुलो मेड भएर क्या त्यहाँ उल्लर भएको क्या, साइज छैन भइसकेको जस्तो छ। अनि अब पानी सानी चारेर हेर्न सक्नुहुन्छ। म चाहिँ पनि चार्दैछु, कस्तो देख्छु भनिदिनु होला। रुगा खोकी मम्मी रुगा खोकी लगाएर बर्बाद भएको छैन, किन भन्दाखेरि चिसो पानी यही मुखमा छ, सुन्तला यही मुखमा छ। मेरो चाहिँ पानी चार्ने ससुरो बुवाहरूलाई हेर्न सक्नुहुन्छ, बिचरा पानी चार्दै हुनुहुन्छ। मलाई चाहिँ सन्चो छैन नि, त्यही भएर चाहिँ हेल्प गरिदिनु भयो। म एक्लै छु नि, त्यसैले हेल्प गरिदिनु भएको। यहाँ तिनैजना आलुमा गाउँमा पानी लगाएर सकिसक्यो, हेर्न सक्नुहुन्छ। अनि फाइनल्ली आलुमा र उसमा पानी लगाएर यो पुरै अर्कोमा गएको के, झन् यतातिर पनि गइसक्यो होइन पानी लगाएर, हेर्न सक्नुहुन्छ। फाइनली मैले चाहिँ पानी लगाएर, हामीले चाहिँ पानी लगाएर सकाइसक्यौँ। अनि मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि लास्टसम्म भिडियो हेरिदिनु होला। Thank you so much.